विश्व मूलवासी दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक बधाई, शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको शुभकामना प्रदान गर्न चाहन्छु। र आउँदा दिनहरूमा यो 29औं विश्व मूलवासी दिवसले यहाँका 80% तमाम मूलवासी मङ्गोलहरूलाई आफ्नो हक अधिकारको विषयमा, इतिहासको विषयमा, मानव अधिकारको विषयमा र आउँदो हाम्रो भावी सन्ततिहरूको हाँस्ने खेल्ने र उज्जवल भविष्यको विषयमा सोच्न सक्ने एउटा क्षमता अभिवृद्धि गर्न सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। अहिलेको यो हाम्रो मूलवासी मङ्गोलहरूको यो मुलुकमा जल्दो बल्दो समस्याहरू धेरै आएको तपाईँ हामीले हेरिरहेका छौँ। भर्खरै तपाईँ हामीले हाम्रो तामाङ समुदाय र मगर समुदाय माथि जुन प्रकारको हिन्दू अतिवादी ब्राह्मणहरूबाट एउटा प्रहार भएको छ, सामाजिक प्रहार भएको छ, त्यसले हामी सम्पूर्णलाई एकदमै स्तब्ध तुल्याएको छ। यो शीतल पाण्डे एउटा प्रतिनिधि मात्र हो, प्रतिनिधि पात्र मात्रै हो, तर यसको पछाडिको ग्रान्ड डिजाइन चाहिँ बाहुन सरकार नै हो। यसमा तपाईँ हामीले यसरी बुझ्नुपर्छ, शीतल पाण्डे आफैले त्यो अभिव्यक्ति दिएका होइनन् कि बेला बेलामा यहाँका मूलवासीहरूलाई कसरी होच्याउने, कसरी यिनीहरूको बिचमा यिनीहरूलाई चाहिँ अब दमन शोषण गर्ने एउटा चाहिँ हतियार प्रयोग गर्ने भनेर एउटा चाहिँ हतियारको रूपमा प्रयोग गरिएको शीतल पाण्डे हो भने यो एकदम नियोजित हिसाबले जुन आएको यो षड्यन्त्र चाहिँ बाहुन सरकारबाट नै हो। र म तपाईँलाई के भन्न चाहन्छु भने यदि शीतल पाण्डेको तर्कलाई नै तपाईँ हामीले मान्ने हो भने, शीतल पाण्डेको तर्कलाई नै मान्ने हो भने उसको तर्क थियो तामाङ र मगर समुदायमा चाहिँ दाजुबहिनीमा विवाह हुन्छ र त्यो उनीहरूको दाजुबहिनीको नाताबाट जन्मिएको जुन सन्तान छ त्यो चाहिँ मानसिक रूपमा ऊ चाहिँ के हुन्छ अरे,
अपराधी।
आपराधिक गतिविधिमा त्यो तानिन्छ र त्यसले गर्दा हाम्रो समाजमा एक प्रकारको विकृति र विसङ्गति बढ्दै गएको भन्ने खालको उसको तर्क थियो। म शीतल पाण्डे मार्फत प्रचण्डलाई, केपी ओलीलाई, माधव नेपाललाई, शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु, यदि त्यो तर्कलाई सही मान्ने हो भने अपराधीहरू आज यो मुलुकमा को छ धेरै? देश बेच्ने अपराधी, भ्रष्टाचार गर्ने अपराधी, बलात्कार गर्ने अपराधी, दिनको दिन 100 किलो सुन हुलाउने अपराधी को? मगर र तामाङ अथवा राई लिम्बूको छोराछोरी हो त? उसको तर्कले मेल खायो? खाएन नि, होइन? यदि त्यसो त्यो तर्कलाई मान्ने हो भने बाहुनहरू चाहिँ आफ्नो हार नातामा बिग्रेर उनीहरू बेसीभन्दा बेसी आज उनीहरू अपराधमा फसेको रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। उनीहरू चाहिँ बिग्रिँदो रहेछ, उनीहरू चाहिँ हार नातामा बिग्रेको कारणले गर्दा उनीहरू आज यो मुलुकमा एउटा शक्ति र एउटा सत्ताको दुरुपयोग गरेर उनीहरू आज ताण्डव मचाइरहेका छन्। अनि मूलवासी मङ्गोलहरूलाई आफ्नो अपराध लुकाउनको निम्ति त्यो हामीमाथि एउटा नियोजित रूपमा उनीहरूले चाहिँ षड्यन्त्र गरेको अवस्था हो। त्यसले गर्दाखेरि अघि नै पूर्ववक्ता विश्वेन्द्र पासवानले भनिसक्नुभयो, यदि यो मुलुकमा अब यो भ्रष्टाचार गर्नेहरूलाई हामीलाई विभिन्न तौर तरिकाबाट हामीलाई चाहिँ दमन शोषण गर्ने, सामाजिक रूपमा, धार्मिक रूपमा, भाषिक रूपमा, राजनीतिक रूपमा विभिन्न प्रकारले हामीलाई होच्याउने यी विदेशी हिन्दूहरूलाई हामीले ठिक पार्नुपर्छ भने अब यो मुलुकमा यहाँका मूलवासी मङ्गोलहरू सडकबाट सङ्घर्ष गरेर अब सिंहद्वारमा छिर्नुपर्छ र सिंहद्वारमा छिरेर मूलवासीहरूले संविधान लेख्नुपर्छ र त्यो संविधानमा सबैभन्दा पहिलो नम्बर बुँदामा के लेख्नुपर्छ? भ्रष्टाचारी र बलात्कारीहरूलाई फाँसीको सजाय गराउनुपर्छ। यदि त्यो फाँसीको सजाय दियो भने बलात्कारी र भ्रष्टाचारी र देश बेचुवालाई फाँसीको सजाय हुने हामीले संविधान लेख्यो भने यो मुलुकमा सबैभन्दा धेरै फाँसी चढ्ने को हुन्छ? राई लिम्बू गुरुङ तामाङ मगर हुन्छ? मूलवासी हुन्छ? हुँदैन। हिन्दू आर्य बाहुन एक मुठी बाहुन हुन्छ। यो कुरा चाहिँ बाहुनले हेक्का राख्नुपर्छ। हामीलाई आरोप लाउनुभन्दा अगाडि उसले सोच्नुपर्छ। धेरै सोचेर मात्रै यहाँका मूलवासी मङ्गोललाई अब गिज्याउने कामहरू गर्नुपर्छ, होच्याउने काम गर्नुपर्छ। नभएदेखि मलाई लाग्छ बुढापाकाले भन्छन् नि गाउँघरमा कमिलालाई कालायो भने पखेटा लाग्छ। आज बाहुनको यो मुलुकमा स्थिति, उसको ताण्डव हेर्दाखेरि, उसको अन्याय र अत्याचार हेर्दाखेरि पखेटा लागिसकेको छ। अब यो देशका मूलवासी मङ्गोलहरू जुरुक्क उठेर त्यो पखेटा भाँचिदिनुपर्छ अनि सत्ता र शक्ति र व्यवस्थामा मूलवासी मङ्गोलहरू जानुपर्छ। यो Mongol national organisation doctor Gopal Rung सङ्गठनको अभियानको मूल उद्देश्य त्यही नै हो र महापुरुष अमर डाक्टर गोपाल रुङको सपना पनि त्यही नै हो। कथित 2072को संविधानमा जुन प्रकारले हामीलाई एउटा मानव पशु बनाइएको छ, अघि नै पनि व्याख्या भयो, त्यसलाई के दोहोऱ्याइरहनु। यो 2072 कथित संविधानलाई अब हामीले सडकमा मूलवासी मङ्गोलहरूले सडकमा च्यातेर फाल्नुपर्छ। यो संविधानलाई पुनर्लेखन गरिनुपर्छ। यो संविधान चाहिँ मूलवासी मङ्गोलहरूले आफ्नो हातले लेख्नुपर्छ। जुन संविधानमा चाहिँ सामाजिक न्याय समानतामा आधारित हुनेछ। त्यस कारणले 2072 को संविधानको विषयमा अघि नै पूर्ववक्ताले भनिसक्नु भएको छ कि हामीले शेरबहादुर देउवाको सरकारलाई 55 बुँदे एउटा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्रमा हामीले बुझाइसकेका छौँ कि यो संविधान संविधान होइन, तीनजना बाहुनले लेखेको कागजको खोस्टो भन्ने हामीले बुझाइसकेका छौँ। र यो कुरालाई फेरि पनि मैले दोहोऱ्याएँ र हाम्रो अबको बल, अबको तागत भनेको चाहिँ हामीले संविधान च्यात्नुपर्छ, संविधानलाई पुनर्लेखन गर्नुपर्छ। अब अर्को कुरो, यो देशको समस्या, जल्दो बल्दो समस्या, बाहुनले ठुलो ठुलो कार्यक्रमहरूमा के भन्छ भने जातीय उन्मूलनको, छुवाछुतको उन्मूलनको विषयमा ठुलो ठुलो उसले चाहिँ भाषणहरू ठोक्छ, कार्यक्रमहरू गर्छ। तर आज वास्तविक रूपमा त्यो अझ जर्जर भएर गइरहेको अवस्था छ। हिजो अस्ति मात्रै सुर्खेतमा पनि एकजना हाम्रो दलित चेलीलाई एउटा बाहुनले बिहा गर्छु भनेर बलात्कार गरेछ। त्यो बलात्कार गरेपछि त्यो बहिनीको फ्यामिलीले पुलिस रिपोर्ट गर्न जाँदा पुलिसले त्यो रिपोर्ट पनि लिएनछ। यस्तो यस्तो खालको चाहिँ बाहुनहरूको चाहिँ एकदमै भनौँ एउटा हेपाइजिक व्यवहार कि उनीहरूले संविधानलाई पनि यदि त्यो संविधान हो भने, कानुन हो भने उनीहरूले त्यो कानुनलाई किन, कानुनको किन धज्जी उडाइरहेको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब दलित समुदायका मूलवासीहरू पनि जुट्नु छ, उठ्नु छ, अब मूलवासी बनेर अगाडि बढ्नु छ र यो अपहेलित शब्द दलित भन्ने शब्दलाई सबैले बहिष्कार गर्नुपर्दछ।